प्रचण्ड लक्षित गर्दै बर्तौलाले भने फेरि भेटै नहुने जस्तो नगरिदिनु। राप्रपाको प्रस्ताव कर्मचारीमा ट्रेड युनियन राख्दै नराखौं। भ्रष्टाचार छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा समिति बनाउनुपर्छ अर्जुन नरसिंह केसी। विश्वविद्यालयभित्रको दलीय प्रभावलाई अन्त्य गर्न आवश्यक शिक्षा मन्त्री भट्टराई। राजनीतिमा नफर्कन पूर्व राष्ट्रपतिलाई विश्वप्रकाशको सुझाव। महेन्द्र शालिगदेखि पृथ्वी शालिगसम्म एकता र्याली गर्दै राप्रपा। माओवादीले भन्यो संसद बोलाउन आनाकानी गर्नुमा सरकारको बदनियत देखिन्छ। त्रिभुवन विमानस्थलको वार्षिक आम्दानी 13 अर्ब, लामीडाँडाको 474 रुपियाँ। कर्णाली प्रदेश सभा बैठक माघ 7 गते बोलाउन प्रदेश सभामुख समक्ष सिफारिस। रात्रिकालीन उडान हुने विमानस्थल 10 पुग्यो, कुन कुन हुन्? काठमाडौँबाट बढ्यो घर जग्गा किनबेच, सबभन्दा धेरै कलङ्कीबाट। र अन्तिम समाचार रहनेछ एकै दिन प्रति तोला 2000 रुपियाँ बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच? दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले समाजलाई विभाजित हुने किसिमका अभिव्यक्तिहरू राजनैतिक नेतृत्वले दिन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेताहरूको अभिव्यक्ति, व्यवहार र कार्यशैली समाजलाई विभाजित गर्ने परिस्थितितर्फ उन्मुख भएको जिकिर गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै भविष्यमा कतै भेटै नहुने जस्तो गरेर अभिव्यक्ति नदिन पनि उनको आग्रह थियो। अध्यक्ष प्रचण्ड पनि सोही कार्यक्रममा सहभागी हुन पुगेका थिए। सँगै मञ्चमा रहेका प्रचण्डतर्फ लक्षित गर्दै उनले भनेका छन्, हरेकले के सोच्नुपर्छ भने आगामी यात्रामा कुनै पनि घुम्तीमा कहिले पनि भेट नहुने गरी अभिव्यक्तिहरू आउने कुराले नेपालको राजनीति सफा हुन खोजिरहेको छैन। उनले राजनीतिक नेतृत्वको समाजमा जहिले पनि सकारात्मक सन्देश सम्प्रेषण गर्न जरुरी रहेको पनि बताएका छन्। पदहरू स्थायी रहेकाले सहिष्णुता कायम गर्ने र मुलुक र जनतालाई केन्द्रमा राखेर अघि बढ्ने कुरा नै स्थायी हुने उल्लेख गरे। राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देश सम्प्रेषण गर्नैपर्छ। त्यो सूचना सम्प्रेषण गर्ने आज राजनीतिक दल र नेतृत्व पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गले सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ उनले भने। पदहरू भनेको अस्थायी कुराहरू हुन्। स्थायी कुरा भनेको सहिष्णुता कायम गर्ने, मुलुक र जनतालाई केन्द्रमा राखेर अघि बढ्ने कुरा पनि हो। यी कुरामा हामीले ध्यान दिनुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निजामती कर्मचारीमा ट्रेड युनियन नै नराख्ने प्रस्ताव गरेको छ। संघीय निजामती सेवा विधेयकमाथिको छलफलमा राप्रपाका सांसद बुद्धिमान तामाङले सरकारी राज्य कोषबाट तलब खानेको ट्रेड युनियन हुन नहुने कुरा बताएका छन्। वेतनधारीको ट्रेड युनियन हुन हुँदैन, यो हाम्रोमा गलत भइरहेको छ तामाङले भने। यसकारण निजामती कर्मचारीमा ट्रेड युनियन रहनु हुँदैन, यो हाम्रो पार्टीको आधिकारिक धारणा हो। पार्टीको धारणा अनुसार आफूले संशोधन समेत राखेको उल्लेख गर्दै उनले पार्टीले वेतनधारीहरूको संगठन बनाउन छाडेको र भएको पनि विघटन गर्दै गएको बताए। हामीले त शिक्षक संगठन बन्द नै गरिसक्यौं उनले भने। राज्य व्यवस्था समितिको बैठकमै लोकसेवा आयोगले भने निजामतीमा एउटा मात्रै आधिकारिक ट्रेड युनियन रहनु ठिक हुने राय व्यक्त गरेको छ। समितिको बैठकमा बोल्दै लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले यस्तो प्रस्ताव राखेका हुन्। आयोगको तर्फबाट समितिको बैठकमा संघीय निजामती सेवा विधेयकमाथि सुझाव राख्दै अध्यक्ष रेग्मीले एउटा आधिकारिक ट्रेड युनियन राख्दा हुने बताएका हुन्। एकमात्र आधिकारिक ट्रेड युनियनमा केन्द्रित गरिनुपर्छ अध्यक्ष रेग्मीले भने। राप्रपा सांसद तामाङले लोकसेवाबाटै यस्तो प्रस्ताव आउनु उचित नरहेको भनी असन्तुष्टि जनाएका छन्। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले भ्रष्टाचारको छानबिनका लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा समिति गठन गर्नुपर्ने बताएका छन्। उनले विभिन्न भ्रष्टाचार काण्डहरूको छानबिन गर्न निष्पक्ष ढंगबाट न्याय दिन सक्ने पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा समिति गठन गर्नुपर्ने सिंहले बताए। भ्रष्टाचारको छानबिन गर्न नेपाली जनताले चिनेको निष्पक्ष ढंगबाट न्याय दिन सक्ने पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न समिति गठन गरौं। शुक्रबार काठमाडौँमा भएको पत्रकार महासंघको कार्यक्रममा बोल्दै केसीले भने। उनले देश अत्यन्त चुनौतीपूर्ण परिस्थितिमा रहेको तथा आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति रहेको पनि बताए। दण्ड विहीनता, विधि विहीनता र सुशासनको नाममा निरन्तर ओठे भक्ति प्रदर्शनको कुनै अर्थ नहुने उनको भनाइ छ। जबसम्म भ्रष्टाचार मुक्त समाज हुन सक्दैन त्यसै बेलासम्म सुशासन कायम हुँदैन। सुशासनको सट्टा अहिले दुशासनको परिदृश्य निर्माण भएको अवस्था छ। एउटा कुरा मैले पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्षी दलको नेता हुँदाहुँदै के भन्न खोजिरहेको छु भने हामीले धेरै ब्लेम गेम गर्यौं। एउटाले अर्कोलाई दोष लगाउने, सत्ता बाहिर गयो सबैभन्दा बढी पवित्र हुने, सत्तामा हुँदा जो भए पनि बिर्सिने खालको परिस्थिति छ, त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ उनले भनेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयभित्रको दलीय प्रभावलाई अन्त्य गर्न जरुरी रहेको बताएकी छिन्। शुक्रबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 को छलफलमा बोल्दै मन्त्री भट्टराईले यस्तो बताएकी हुन्। विश्वविद्यालयभित्रको दलीय प्रभाव र दबावलाई अन्त्य गर्ने गरी विधेयक ल्याउनुपर्ने बताउँदै उनले अब विश्वविद्यालय कस्तो हुने भन्ने किसिमको निर्धारण हुने गरी विधेयक बनाउनु पर्ने बताइन्। विश्वविद्यालयभित्र भएको अहिलेको जुन खालको एउटा दलीय प्रभाव छ, त्यो प्रभावलाई, त्यो दबावलाई अन्त्य गर्ने गरी यो ऐन बनाउने कुरामा सोचौं, उनले भनिन्। किनभने केही न केही ऐनमा व्याख्या गर्यो भने, जस्तो हामीले नेपाल विश्वविद्यालयमा शिक्षाविद भनेको को हो भन्ने कुराको परिभाषा गर्यौं, अहिले हामीलाई शिक्षाविद खोज्नु पर्यो भने नेपाल विश्वविद्यालयको ऐन हेर्दा पुग्यो, त्यो ऐनमा जे लेखेको छ त्यसको आधारमा शिक्षाविदको परिभाषा गर्न सक्छौं। विश्वविद्यालयभित्रका अराजनीतिक गतिविधिहरूको अन्त्य गर्नुपर्ने गरी ऐन ल्याउनु पर्ने बताउँदै मन्त्री भट्टराईले अहिलेको ड्राफ्टमा नआएको भए पनि समितिले छलफल गरेर अघि बढ्न सक्ने बताएकी छिन्। विश्वविद्यालयको ऐन किन स्वायत्तता छ भन्दा उसको परिभाषालाई अरू ऐनमा पनि हामी धेरै कुराहरू परिभाषित गर्न सक्छौं, यसकारण स्वायत्त मान्छौं हामी। अब विश्वविद्यालय कस्तो हुने, त्यहाँ हुने जस्ता खालका गतिविधिहरू छन्, उनले भनिन्। खास गरी म त त्यसलाई राजनीतिक भन्दिन, अराजनीतिक गतिविधिहरू छन्, त्यो अराजनीतिक गतिविधिलाई अन्त्य गर्ने हो भने विश्वविद्यालयको स्टाटस के हो त, कस्तो हुनुपर्छ भन्ने कुरा यो ऐनमा व्याख्या गरौं, जुन कुरा यो ड्राफ्टमा आएको छैन, त्यसका लागि समितिलाई म अनुरोध गर्न चाहन्छु। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा नफर्कन सुझाव दिएका छन्। राजनीतिमा भन्दा सामाजिक रूपान्तरणको नायक बन्न उनको सुझाव छ। शुक्रबार राजधानीमा भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कृत संस्मरण संग्रह आमा सपना र ताराहरू लोकार्पण कार्यक्रममा उनले यस्तो सुझाव दिएका हुन्। समाचारका पृष्ठहरूमा अहिले पनि आमाहरू र छोरीहरू चलेका खबर आइरहेका छन्। यो पृष्ठमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक रूपान्तरणको प्रेरणाका रूपमा काम गर्नुपर्छ उनले भने। राजनीतिमा आएका कुनै एक दलको नेता मात्र बन्ने अवसर पनि रहेको र सामाजिक रूपान्तरणको नायक बनेर सबैको नेता बन्ने सुविधा पनि पूर्व राष्ट्रपतिहरूमा रहेको उनको भनाइ थियो। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा पुनः सक्रिय हुन खोजेका समाचारतर्फ संकेत गर्दै उनले थपे, यद्यपि राजनीतिमै आउन चाहनु भएको हो कि नेताहरूले ल्याउन खोज्नु भएको हो, यदि मलाई कसैले सोध्छ भने म अहिलेसम्मका दुवै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र रामवरण यादवहरू सामाजिक रूपान्तरणको नायक बन्नुपर्छ भन्ने मान्यता राख्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 303औं पृथ्वी जयन्तीका अवसरमा महेन्द्र शालिगदेखि पृथ्वी शालिगसम्म एकता र्याली गर्ने भएको छ। काठमाडौँको दरबार मार्ग स्थित महेन्द्र शालिगदेखि सिंहदरबार अगाडि रहेको पृथ्वी शालिगसम्म राष्ट्रिय एकता र्याली गर्ने निर्णय भएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी लगायत नेताहरू पनि र्यालीमा सहभागी हुनेछन्। सोही दिन राप्रपाले चियापान कार्यक्रम गर्ने भएको छ। चियापानमा प्रधानमन्त्री, मन्त्रीहरू, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विभिन्न राजनीतिक दलका अध्यक्ष तथा नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू, विदेशी कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि, सुरक्षा निकायका प्रमुख, विभिन्न पेशागत संघ संस्थाका प्रमुख, कलाकार, खेलाडी लगायत सामाजिक जीवनका विभिन्न व्यक्तिलाई निमन्त्रणा पठाइएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। आम निर्वाचनपछि राप्रपा समेत सहभागी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। राप्रपाले 2063 देखि हरेक वर्ष पृथ्वी जयन्तीको अवसरमा चियापान कार्यक्रम गर्दै आइरहेको प्रवक्ता श्रेष्ठले बताएका छन्। यसैगरी पृथ्वी जयन्तीकै अवसरमा राप्रपा सम्बद्ध प्राज्ञिक परिषदले पुस 25 गते काठमाडौँमा राष्ट्र निर्माणमा पृथ्वीनारायण शाहको योगदानका बारेमा विचार गोष्ठी आयोजना गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संसद बैठक बोलाउन दबाव सिर्जना गर्ने बताएको छ। शुक्रबार बसेको स्थायी समिति बैठकपछि संचारकर्मीसँग बोल्दै पूर्व सभामुख समेत रहेका माओवादी उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले संसद बैठक बोलाउन आनाकानी गर्नुमा सरकारको बदनियत हुन सक्ने शंका आफूहरूले गरेको बताएका छन्। यो सरकारको गतिविधि हेर्दा संसद बोलाउन आनाकानी गर्ने अर्थात् बोलाउन ढिला गर्ने भएको छ। यी सबैले लोकतन्त्रमाथि नै गम्भीर समस्या पैदा हुँदैछ। लोकतन्त्रको आत्मा भनेको संसद हो। सापकोटाले भने संसद नै नबोलाएपछि लोकतन्त्र फस्टाउँदैछ। कमसेकम बैठक त समयमा बोलाउनु पर्यो। बैठक पनि समयमा नबोलाउने भएपछि योभन्दा गम्भीर कुरा अरू हुन सक्दैन। उनका अनुसार सबै दलहरूसँग छलफल गरेर संसद आह्वानका लागि प्रभावकारी रूपमा दबाव चलाउने गरी माओवादीले सोच बनाएको छ। अब हामी सबै पार्टीसित पनि छलफल चलाउँछौँ, प्रभावकारी दबाव सिर्जना गर्छौँ। सापकोटाले भने समयमै नबोलाउनुमा केही बदनियत छ कि जस्तो हामीलाई लागिरहेको छ। माओवादी स्थायी समिति बैठक भोलि दिउँसो 2 बजे बस्ने गरी स्थगित भएको छ। पार्टी केन्द्रीय समिति बैठक छलफल बनाउने गरी गहन, गम्भीर र महत्वपूर्ण सुझाव संकलनको काम भइरहेको उनले बताए। स्थायी समिति बैठकमा सहभागीहरूले समसामयिक परिस्थितिमा र रूपान्तरण लगायतका यावत विषयमा आफ्ना कुराहरू राखेको उनले बताएका छन्। अब हामीले सबै पालिकामा समाजवादको आधार खडा गर्नुपर्छ। पहिला 122वटा तहमा नेतृत्व थियो, अहिले ग्रामथान सहित 123वटामा छ। ग्रासरुट सुशासनका सर्वाधिक जोड दिनुपर्छ, सापकोटाले भने। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले एक वर्ष अवधिमा झण्डै 13 अर्ब रुपियाँ आम्दानी गर्न सफल भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार त्रिभुवन विमानस्थलको आर्थिक वर्ष 2080-81 को वार्षिक आम्दानी 12 अर्ब 86 करोड 66 लाख छ। यो नेपालमा सञ्चालनमा रहेका विमानस्थलमध्ये सबैभन्दा व्यस्त विमानस्थल समेत हो। प्राधिकरणका अनुसार सबैभन्दा धेरै आम्दानी गर्ने विमानस्थलको दोस्रो स्थानमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छ। यो विमानस्थलले 34 करोड 93 लाख रुपियाँ आम्दानी गरेको छ। यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुचारू हुन नसकेपछि आन्तरिक उडान संख्या बढ्दा आम्दानी सुधार भएको छ। तेस्रो स्थानमा भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। यो विमानस्थलको वार्षिक आम्दानी 21 करोड 13 लाख रुपियाँ रहेको छ। चौथो स्थानमा विराटनगर विमानस्थल छ। यस विमानस्थलको आम्दानी 17 करोड 56 लाख रुपियाँ बराबर छ। कतिपय विमानस्थलबाट भने प्राधिकरणले ज्यादै न्यून आम्दानी गरेको छ। प्राधिकरणले एक वर्षमा विभिन्न कार्यालयबाट गरेको 14 अर्ब 65 करोड रुपियाँ मध्ये सबैभन्दा कम आम्दानी लामीडाँडा विमानस्थल कार्यालयको छ। यो विमानस्थलबाट एक वर्षमा 474 रुपियाँ मात्र आम्दानी भएको छ। त्यस्तै डोटी स्थित प्राधिकरण कार्यालयको आम्दानी 9,475 रुपियाँ रहेको छ। रुम्जाचार विमानस्थल कार्यालयले 10,678 रुपियाँ आम्दानी गरेको छ। आगामी माघ 7 गते कर्णाली प्रदेश सभाको बैठक बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरिएको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले माघ 7 गते प्रदेश सभा बैठक बोलाउन प्रदेश प्रमुखलाई सिफारिस गरेको हो। कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पाँचौं अधिवेशन आगामी 7 माघमा आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरिएको प्रदेश सरकारका प्रवक्ता समेत रहेका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले जानकारी दिए। यसअघि प्रदेश सभाको चौथो अधिवेशन असोज 15 गते स्थगित गरिएको थियो। प्रदेश सभाको हिउँदे अधिवेशन समयमै सञ्चालन हुन नसक्दा महत्वपूर्ण विधेयकहरू अगाडि बढ्न सकेका छैनन्। प्रदेश सभाका 4वटा संसदीय समिति मध्ये 3वटा समिति विगत 6 महिनादेखि नेतृत्वविहीन छन्। प्रवक्ता शाहका अनुसार शुक्रबार बसेको प्रदेश मन्त्रीपरिषदको बैठकले कर्णालीको दोस्रो आवधिक योजना पनि स्वीकृत गरिएको छ। नेपालमा रात्रिकालीन उडान हुने विमानस्थल संख्या 10 पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार पछिल्लो समय राजविराज विमानस्थलमा रात्रिकालीन उडान सुरु भएको छ। यो सँगै अब 3 अन्तर्राष्ट्रिय विमानस्थल र 7 आन्तरिक विमानस्थलमा रात्रिकालीन उडान सम्भव भएको हो। प्राधिकरणका अनुसार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र कास्कीको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा रात्रिकालीन उडान हुने गरेको छ। यसरी मोरङ, विराटनगर, झापा, चन्द्रगढी, धनुषा, जनकपुर, बाँके, नेपालगञ्ज, बारा, सिमरा र सप्तरीको राजविराज विमानस्थलमा रात्रिकालीन उडान हुन्छ। अहिले नेपालमा 3 अन्तर्राष्ट्रिय, 3 हब सहित 35 विमानस्थलमा उडान भइरहेको छ। देशभरिका 20 विमानस्थल भने बन्द अवस्थामा छन्। नेपालमा एक हेलिपोर्ट नलिनचोक छ, एक अन्तर्राष्ट्रिय विमानस्थल निजगढ निर्माणाधीन छ। देशभरि 3 अन्तर्राष्ट्रिय र 52 आन्तरिक विमानस्थल छन्, जसमध्ये 42 विमानस्थल धावन मार्ग कालोपत्र भइसकेको प्राधिकरणले जनाएको छ। 52 आन्तरिक विमानस्थल मध्ये 41 साना छन्। मङ्सिरमा काठमाडौँमा घर जग्गा कारोबार बढेको छ। भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्कले यस्तो देखाएको हो। विभागको तथ्याङ्क अनुसार मङ्सिरमा काठमाडौँमा 1909 संख्यामा किनबेच भएको छ। यो संख्या गत कार्तिकको तुलनामा 28.37% बढी हो। कार्तिकमा काठमाडौँमा 1487 संख्यामा घर जग्गा किनबेच भएको थियो। गत वर्ष मङ्सिरमा भएको कारोबारको तुलनामा पनि यो वर्ष मङ्सिरमा भएको कारोबार 17.11% बढी हो। गत वर्ष मङ्सिरमा काठमाडौँमा 1630 संख्यामा घर जग्गा कारोबार भएको विभागको तथ्याङ्कले देखाएको छ। विभागको तथ्याङ्क अनुसार घर जग्गा किनबेच बढेसँगै राजस्व पनि वृद्धि भएको छ। मङ्सिरमा काठमाडौँमा भएको घर जग्गा कारोबारबाट सरकारलाई 91 करोड रुपियाँ राजस्व प्राप्त भएको छ। गत सोही अवधिमा भएको कारोबारबाट 65 करोड रुपियाँ राजस्व प्राप्त भएको हो। घर जग्गा व्यवसाय सुरक्षित देखिएकाले यसप्रति व्यवसायीहरूको रुचि बढेको हुन सक्ने नेपाल जग्गा तथा आवास विकास महासंघ NHLDF का अध्यक्ष विष्णु प्रसाद घिमिरेले बताए। बीचमा मानिसहरू शेयर बजारतिर लागेका थिए, त्यो खासै माथि उठ्न सकेन। उनले भने घर जग्गाको लगानी सुरक्षित देखेर घर जग्गा कारोबारप्रति आकर्षित भएको हुन सक्छ। व्यवसायीको यो विश्वासलाई निरन्तरता दिन सरकारले पनि नीतिगत रूपमा सहजीकरण गर्नुपर्ने उनको भनाइ छ। सरकारी तथ्याङ्कले कारोबार बढेको देखाए पनि व्यावहारिक रूपमा भने घर जग्गा कारोबार नबढेको जग्गा तथा आवास विकास संघ काठमाडौँका अध्यक्ष विदुर धमला बताउँछन्। यो हिसाब मिलान मात्र गरेका हुन्, यसलाई कारोबार बढेको भन्न मिल्दैन, कारोबार भएको मात्रै हो उनले भने। राष्ट्र बैंकले नीतिगत रूपमा सहजीकरण नगरेसम्म घर जग्गा कारोबार नबढ्ने उनको भनाइ छ। उनका अनुसार राष्ट्र बैंकले कर्जा आम्दानी अनुपात र लोन टु भ्यालु रेसियोको अनुपात बढाए मात्रै आगामी दिनमा घर जग्गा कारोबार फस्टाउनेछ। आजका लागि अन्तिम समाचार छ। नेपाली बजारमा आज शुक्रबार पनि सुन चाँदीको मूल्य बढेको छ। बिहिबार प्रति तोला 500 रुपियाँ बढेको सुनको भाव यस दिन प्रति तोला 2000 रुपियाँ बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,53,500 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार छापावाल सुन प्रति तोला 1,51,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1810 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार चाँदी प्रति तोला 1790 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपियाँ बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2662 अमेरिकी डलरमा कारोबार भइरहेको छ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। आजका लागि समाचार यति नै। बिदा दिनुहोस्। नमस्ते।